टिकापुर नगरपालिकामा पछिल्लो चरण विकासका लागि डोजर चलेको छ। यो डोजर चलेको अभियानलाई हामी हृदयदेखि नै सोलिड गर्न चाहन्छौँ आदरणीय दर्शकबिनहरू।
र अबदेखि प्रत्येक शुक्रबार हाम्रो श्रम दिनको रूपमा अगाडि लैजाउँदै हामी यसलाई श्रमसँग जोड्ने भन्ने कुरा अगाडि बढाएका छौँ।
टिकापुरलाई गुलाबको सहर बनाउने भन्ने हाम्रो नगरपालिकाले अवधारणा लिएको छ।
यो देखाउनको लागि मात्रै यसमा फुल फुलाएर देखाउने हामीले
बनाएरै छोड्छौँ भन्ने पनि हाम्रो पनि प्रण छ।
एकदमै राम्रो कार्यक्रम हो।
त्यसमा अपनत्वको भावना पनि आउँछ।
हामी सबै एउटै डालोमा छ, एउटै डुङ्गामा छौँ टिकापुर बनाउने अभियानमा।
पक्कै पनि यो गुलाबको सिटीको अवधारणाले गर्दा एउटा मनोरम दृश्य देखिनेछ।
आज हामी आफ्नै नगरपालिकाको परिसरमा चाहिँ आज यो कार्यक्रम हामी सुरुवात गर्न गइरहेका छौँ।
टिकापुरलाई चाहिँ रोजको सिटी बनाउने भन्ने अभियान हो, राम्रै हो।
नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर हामी टिकापुर नगरपालिकाको प्राङ्गणमा छौँ र टिकापुर नगरपालिकामा पछिल्लो चरण गुलाब सिटी बनाउने अभियानको रूपमा टिकापुर नगरपालिकामा एक प्रकारको जनस्तरदेखि भनौँ या कर्मचारी एवं जनप्रतिनिधिहरूको आफ्नै बलबुतामा र टिकापुर नगरपालिकाको परिसरमा अहिले यो काम भइरहेको छ। जुन काम भइरहेको छ जनप्रतिनिधि र कर्मचारी आफैमा स्वतःस्फूर्त रूपमा लागि परेको अवस्था देखिरहेका छौँ। यस्तै गरी विकासको थालनी गर्ने हो भने टिकापुरको विकास गर्नका लागि कुनै समय नलाग्ने हामीले जानकारी गराइरहेका छौँ। आदरणीय दर्शकबिनहरू, यो गफमा मात्रै, भाषणमा मात्रै सीमित नभएर आज नियमित रूपमा अबदेखि शुक्रबारका दिन यस्तै गरेर टिकापुरलाई सुन्दर बनाउनका लागि आफै राष्ट्रसेवक कर्मचारी एवं जनप्रतिनिधिहरू आफै खटिने भनेर यहाँका जनप्रतिनिधि र कर्मचारीहरू एक आपसमा आफै सल्लाह गरेर यो जुझारु रूपमा लागिरहेको अवस्था हामीले देखाइरहेका छौँ। आदरणीय दर्शकबिनहरू, हामी विभिन्न कर्मचारीहरूसँग यसको विषयमा प्रतिक्रिया लिने प्रयत्न गरिरहेका छौँ। यसै क्रममा हामीसँग वडा नम्बर 1 का वडा सचिव आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँसँग अलिकति जानकारी लिन गइरहेको छु। यो जुन कार्यक्रम गरिराख्नु भएको छ नि, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस्।
2081 माघ 18 गतेका दिनमा टिकापुर नगरपालिका नगर कार्यपालिका कार्यालयको प्राङ्गणमा यो वृक्षारोपण गरिरहेका छौँ। यसमा हामी सहभागी जनप्रतिनिधि, कर्मचारी, सम्पूर्ण कर्मचारी को टिमले यो सरसफाइ गुलाबको सहर, टिकापुरलाई गुलाबको सहर बनाउने भन्ने हाम्रो नगरपालिकाले अवधारणा लिएको छ। यस अन्तर्गत आज यो सरसफाइ कार्यक्रमको गुलाबको सहर बनाउने शुभारम्भ कार्य सुरु भइरहेको छ।
हस्, धन्यवाद, धन्यवाद जानकारीको लागि। उहाँलाई हामीले कुराकानी गऱ्यौँ र यस क्षेत्रको विकासका लागि निकै नै जुझारु रूपमा लाग्ने आदरणीय व्यक्तित्वहरूसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र यो क्षेत्रको विकास हामी सबै जनप्रतिनिधिदेखि लिएर कर्मचारीहरू सम्पूर्णले लाग्नुपर्छ भन्ने कुराकानी हामी अवधारणा देखाइरहेको छौँ। टिकापुर नगरपालिकाले पछिल्लो चरण गुलाबको सिटी बनाउने एउटा अवधारणाको सुरुवात गर्यो र आज जनप्रतिनिधि र कर्मचारी स्वतः रूपमा टिकापुरमा श्रमदान जस्तो एक प्रकारको यो गुड फ्राइडेको रूपमा शुक्रबारलाई चाहिँ मनाउने भनेर प्रत्येक शुक्रबार यसै गरी कार्यक्रम गर्ने भनेर जो नगर प्रमुखले चाहिँ घोषणा गरिसक्नु भएको छ, त्यो घोषणा अनुरूप आज देखाउनका लागि मात्रै हुने हो यालाई निरन्तरता लिन सकिन्छ, के छ यसको बारेमा त अलिकति छोटो भनिदिनुहोस्।
ए नमस्ते सिमखडा सर, यो देखाउनको लागि मात्रै यसमा फुल फुलाएर देखाउने हामीले। यो टिकापुर नगरपालिकाले आफ्नो नगरभित्रबाट सुरुवात भएको छ। आज सुरुवात गरेका छौँ हामीले, जनप्रतिनिधि, कर्मचारी, हजुरहरू, पत्रकार, सबै समाजसेवी सब आएर जुन सुरुवात गरेका छौँ, अब अहिले यो सुरुवात भएको छ। आज टिकापुर नगरपालिकाभित्र गरेका छौँ, भोलि हामी अर्को सेक्टरमा यहाँका जनप्रतिनिधि, कर्मचारीदेखि लिएर सबै सङ्घ संस्थाहरूलाई हामी गुहार्नेछौँ।
हस्, धन्यवाद, धन्यवाद। हामी छोटो प्रतिक्रिया धेरै लिनुपर्नेछ, छोटो प्रतिक्रिया लिइरहेका छौँ। यसको विषयमा हामीसँग टिकापुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष लौटन चौधरी पनि हुनुहुन्छ र उहाँसँग हामी यो कुराकानीको बारेमा जानकारी गराउँछौँ। अहिले यो दलबलसहित टिकापुर नगरपालिकाको प्राङ्गणमा तपाईँहरू जनप्रतिनिधि र राष्ट्रसेवक कर्मचारीहरू एक ढिक्का भएर यो एउटा सरसफाइको कामदेखि लिएर यो गुलाब फुलाउनका लागि लागिराख्नु भएको छ। यो देखाउनका लागि हो या साँच्चीकै सधैँ यस्तै गर्नुहुन्छ? यसको छोटोमा कुरा।
अब यो पहिला जे भयो जस्तो भयो होइन, अब चाहिँ हामीले केही चाहिँ गर्नुपर्छ। अब देखाउनका लागि मात्रै होइन, यसलाई चाहिँ बनाएरै छोड्ने भन्ने हाम्रो नगर कार्यपालिकाको मिटिङमा पनि भएको छ। अब जे होस् हाम्रो मेयर साहबले आँट्नु भएको छ, त्यो चाहिँ सबै कार्यपालिकादेखि वडा अध्यक्षको सबैको साथ सहयोग छ। अब यो बनाएरै छोड्छौँ भन्ने पनि हाम्रो पनि प्रण छ।
हस्, धन्यवाद, धन्यवाद। आदरणीय दर्शकबिनहरू, हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट आउनुभएका व्यक्तित्व हुनुहुन्छ। हामीसँग पालिकाका नगर प्रहरीका प्रमुख रहनुभएको छ। हामी तपाईँसँग यो विषयमा पनि सोधौँ, यो जुन आजको यो हौसला जो टिकापुर नगरपालिकामा देखिएको छ, यो निरन्तर रहन्छ?
हस्, यहाँलाई नमस्कार। यो चाहिँ निरन्तर रहन्छ पनि, रहनु पनि पर्छ। यो चाहिँ राम्रो कामको सुरुवात।
हो। यो अहिले नगरपालिकाले देखाएको मात्रै हो, भोलि आएर सङ्घ संस्थाहरू भयो, जस्तै स्कुलहरूले यस्तै गर्नु पर्यो, बजारका व्यापारीहरूले यस्तै गरिदियो भने एउटा एक्लै नगरपालिकाले मात्रै गर्न असम्भव छ र सबैले यहाँका स्कुलहरू अनि बजारका व्यापारीहरूले नगरपालिकामा हात्तीमालो गरेर गर्ने यो एकदमै राम्रो कार्यक्रम हो।
हामी यसै गरी प्रतिक्रिया लिने क्रममा छौँ। प्रतिक्रिया लिने क्रममा अब हामी नगर प्रमुखसँग कुराकानी गर्दैछौँ। नगर प्रमुखले यसको विषयमा जानकारी गराउनुहुनेछ। टिकापुर नगरपालिका पछिल्लो चरणमा साँच्चीकै गुलाबको सिटी बनाउने हो कि भन्दाखेरि केही नागरिकहरूले, केही पक्षहरूले चाहिँ तपाईँलाई उडाइरहेको अवस्था पनि छ। साँच्चीकै टिकापुर नगरपालिकामा यस्तै राष्ट्रसेवक जनप्रतिनिधि र राष्ट्रसेवकहरू एक ठाउँमा आउने हो भने त टिकापुर नगरपालिकालाई साँच्चीकै गुलाबको सिटी बनाउनुहुन्छ कि जस्तो त लाग्यो। अब यसलाई निरन्तरता दिनका लागि तपाईँको पहल के छ, छोटोमा भनिदिनु होला।
अब हामी टिकापुर नगरपालिकामा योभन्दा अगाडि श्रमदान गर्ने सर्वसाधारण जनतालाई श्रमदान गराइन्थ्यो भने अब चाहिँ हामी जनप्रतिनिधि, कर्मचारी लगायतका चाहे जुनसुकै सेक्टरबाट होस्, चाहे प्राइभेट सेक्टरबाट होस्, चाहे सरकारी सेक्टरबाट होस्, तलब र भत्ता खानेहरू चाहिँ श्रमदान गरिनुपर्छ। त्यही उद्देश्यका साथ हामी लागिरहेका छौँ र हाम्रो स्वर्गीय खड्गबहादुर सिंहले परिकल्पना गरेको टिकापुरलाई डेन्टिङ पेन्टिङ र फुलबत्तालाई सिँगार्नको लागि र यो टिकापुरलाई गुलाब सिटीको जुन हामीले परिकल्पना गरेका छौँ, यो लगाउनको लागि नै, बनाउनको लागि नै सबै हामी जनप्रतिनिधि कर्मचारीहरू लागि परेको यहाँलाई हामी देखाइसकेका छौँ। र अबदेखि प्रत्येक शुक्रबार हाम्रो श्रम दिनको रूपमा अगाडि लैजाउँदै हामी यसलाई श्रमसँग जोड्ने भन्ने कुरा अगाडि बढाएका छौँ।
हस्, धन्यवाद, धन्यवाद। टिकापुर नगरपालिकाका नगर प्रमुखज्यूले जो भन्नुभएको छ, अब हामी शुक्रबारलाई श्रमको दिनका रूपमा हामीले चाहिँ अगाडि बढाउनेछौँ भन्नुभएको छ। यो साँच्चीकै श्रमका दिनका रूपमा जाओस् र साँच्चीकै टिकापुरको मुहार फेर्नका लागि राष्ट्रसेवक कर्मचारी जनप्रतिनिधिहरूको नाम रहोस् भन्ने चाहन्छु। म कर्मचारीकै रूपमा अलिकति म भ्यू लिन गइरहेको छु। यहाँ हामीसँग लेखा प्रमुख समेत रहनुभएको टिकापुर नगरपालिकाको एउटा युवा राष्ट्रसेवक कर्मचारीका रूपमा रहनुभएको आदरणीय व्यक्तित्व लक्ष्मी ओड हामीसँग हुनुहुन्छ। तपाईँ पनि भनिदिनुहोस्, यो टिकापुर नगरपालिकाले पछिल्लो चरण गर्न खोजेको काम चाहिँ एकदमै एउटा सकारात्मक रूपमा हामीले लिएका छौँ र यहाँका नागरिकहरूले केही खिल्ली पनि उडाएका छन्, यो हुन सक्दैन, सम्भवै छैन भनेका छन्। यो के सम्भव होला कि नहोला?
सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद छ। एउटा भनाइ छ नि, हजारौँ पाइलाहरूको हजारौँ माइलको यात्रा एउटा पाइलाबाट स्टार्ट सुरु हुन्छ भने जस्तै हामीले हरेक कुराहरूलाई पहिला सम्भव छैन, असम्भव छ भने जति पनि नकारात्मक टिप्पणी गर्नुभन्दा त्यसलाई पहल गर्नु सबैभन्दा ठुलो सकारात्मक पक्ष हो जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ हाम्रो नगर प्रमुखले जुन हाम्रो श्रम अभियानलाई चाहिँ सुरुवात गरेर हाम्रा जति पनि सरकारी सार्वजनिक व्यक्तित्वहरू हुनुहुन्छ, चाहे त्यो राष्ट्रिय सर्व कर्मचारी या हाम्रो जनप्रतिनिधि हुनुहुन्छ या नेपाल सरकारको शिक्षकहरू हुनुहुन्छ, त्यसै गरी हाम्रो सामाजिक नेतृत्वमा गरेका जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरू सबैको सहभागितामा यो श्रमलाई चाहिँ अगाडि बढाउने भन्नुभएको छ। यसले के भन्न खोजेको, के गर्न खोज्नु भएको छ भने पहिलो कुरा हाम्रा कतिपय योजनाहरूलाई हामी आफैले श्रम गर्नु भने त्यसमा अपनत्वको भावना पनि आउँछ। दोस्रो कुरा हामी यो मेरो भन्ने भावना जबसम्म जुनसुकै कार्यक्रम, जुनसुकै योजना निर्माणका कुराहरूमा जब आउँदैन, ती निर्माणका कुराहरू चाहिँ बने तापनि त्यसको निरन्तरता चाहिँ त्यसको सौन्दर्यकरणहरू, त्यसको चाहिँ सुरक्षाका कुराहरू, त्यसलाई चाहिँ हामीले निरन्तर दिनको लागि यो चाहिँ एकदमै सकारात्मक अभियान छ। यसलाई सम्पूर्ण टिकापुरवासीले आगामी दिनहरूमा हामी चाहिँ कर्मचारीले मात्रै गर्छन्, हामीले पनि गर्न पर्नुपर्छ भनेर यहाँको सचेत नागरिक, जिम्मेवार नागरिकले यो अभियानमा सरिक भएर, सहभागी भएर नगर प्रमुखको यस योजनालाई, यो भिजनलाई एकदमै उहाँहरूले चाहिँ एउटा रूप प्रारूप दिनुहुन्छ भन्ने एकदमै अपेक्षा राखेका छौँ र यहाँहरूले पनि यस्ता कार्यक्रमहरूलाई सम्पूर्ण जनता समूह पुर्याइदिनुहुन्छ भन्ने अपेक्षा पनि राखेका छौँ।
हस्, धन्यवाद, धन्यवाद। कर्मचारीहरूको पनि निकै नै ठुलो महत्त्वपूर्ण भूमिका रहोस्, यो हामीले शुभकामनासहित कर्मचारीहरूको चाहिँ यो एक्टिभिटी हामीले चाहिँ आजको प्रसारण गर्न पाउँदा हामी खुसी छौँ। र त्यसै क्रममा हामीले हाम्रो ब्याकग्राउन्डमा डोजर पनि चलिरहेको छ, यो दृश्य देखाउनका लागि मैले क्यामेराम्यानलाई जानकारी गराइरहेको छु भने यहाँ कर्मचारीदेखि लिएर प्रतिनिधि, जनप्रतिनिधि, पत्रकारहरूको उत्तिकै उत्साहजनक सहभागिता देखिएको छ। यो कुराहरू हामी जानकारी गराइरहेका छौँ। त्यसै गरी यो नगरपालिकामा सिँगार पटारको काम प्रक्रियालाई अगाडि बढाउनका लागि यहाँ इन्जिनियर अर्थात् प्राविधिकको टिम पनि त्यत्तिकै खटिएको देखिन्छ। म प्राविधिक हाम्रा आदरणीय व्यक्तित्व नवराज जोशी सरलाई हामी यो यो टिकापुर सिँगार्नका लागि जुन पहल भइरहेको छ, राष्ट्र सेवक कर्मचारीदेखि जनप्रतिनिधिहरू र यहाँका आम नागरिकहरूको जुन सहभागितामा आज काम सुरुवात भएको छ, यो टिकापुरलाई शुक्रबारको दिन चाहिँ कामको दिन भनेर जुन घोषणा गर्नुभएको छ नगर प्रमुखको, यो अभियानमा तपाईँको साथ कतिको रहन्छ र तपाईँ यो कामलाई निरन्तरता दिनका लागि अर्थात् यो काम निरन्तर हुन्छ कि हुँदैन भन्ने विषयमा तपाईँको भनाइ के छ?
धन्यवाद। अब यो यसमा साथको कुरा जो यहाँहरूले जुन राख्नुभयो त्यसमा त कुनै शङ्का नै भएन। हामी सबै एउटै डालोमा छ, एउटै डुङ्गामा छौँ टिकापुर बनाउने अभियानमा। त्यसले गर्दाखेरि अब हामीले जति पनि यो यही कम्पाउन्डभित्रको पनि हामीले यो विस्तृत परियोजना तयार गरिसकेका छौँ। यसलाई चाहिँ कार्यान्वयन गर्न मात्रै बाँकी थियो, केही कार्यान्वयन हाम्रो भयो। जस्तो हामीले यो गेटहरू बनायो, कम्पाउन्ड वालहरू बनायो, केही थोरै कामहरू गरेका थियौँ। तर यसलाई जुन सिँगार्ने जुन एउटा गार्डनिङ गर्ने कुराहरू थियो त्यो चाहिँ हाम्रो हुन सकेको थिएन। अब जुन हाम्रो मेयर साहबको नेतृत्वमा जुन मेयर साहबले चाहिँ यसलाई अगाडि बढाउने भन्ने कुरो सोच राखेर अगाडि बढ्नु भएको छ, निश्चय पनि यहाँले देखिरहनु भएको छ सबै कर्मचारी साथीहरू, जनप्रतिनिधिज्यूहरू यहाँ सबैको सक्रिय उपस्थिति छ। हामी पनि बिहानै अब 8, 8:30 बजी आएर नै यसको तयारीमा लगाएर हामीलाई निरन्तरता दिने भन्ने हिसाबले नै लागेका छौँ। र अहिले यहाँले देखिरहनु भएको छ हामीले यो डिपिआर अनुसार नै हामीले यसको चाहिँ यो लाइनिङ गर्दैछौँ। यो कहाँ गार्डनिङ, कहाँ लन बनाउने, कहाँ चाहिँ बाटो बनाउने, कहाँ चाहिँ फुल क्यारियर बनाउने र कस्ता प्रकारका फुलहरू रोप्ने भन्ने कुराहरू चाहिँ यसमा चाहिँ यो आज यो हाम्रो अब यो टिकापुरलाई चाहिँ नि गार्डनको सहर अनि सुन्दर सहर अनि पर्यटकीय सहर, धार्मिक सहर भनेर हामी जुन छौँ त्यसलाई मूर्त रूप दिने अभियानमा हजारौँ मिलको यात्रा पनि एउटा पाइलाबाट सुरु हुन्छ। त्यही अब पाइला कयौँ पाइला हामीले हिँडिसकेका छौँ भने अब अझ हजारौँ मिलको चाहिँ पाइला हामीले अगाडि बढाएका छौँ। यो निरन्तर हुनेछ र यसमा चाहिँ अब सबैको सक्रिय सहयोग चाहिँ निश्चय रहन्छ। र हामीले पनि अब जनप्रतिनिधिज्यूहरूलाई, अब मेयर साहबहरूलाई हामीले आफ्नो प्राविधिक हिसाबले दिने सल्लाहहरू निरन्तर रूपमा दिइरहेका छौँ र यसलाई चाहिँ मूर्त रूप दिनको लागि हाम्रो चाहिँ अहोरात्र खट्ने हाम्रो चाहिँ निश्चय पनि सक्रिय सहभागिता रहनेछ।
हवस्, धन्यवाद। तपाईँको सक्रिय सहभागिता रहोस्। हामी यो जानकारी गराइरहेका छौँ र यो क्षेत्रका नागरिकहरूले आशा गरेको टिकापुर हिजो खडक मन्त्रीले जो परिकल्पना गर्नुभएको थियो, यहाँ चाहिँ इन्जिनियर रिमाल सरले जुन टिकापुरलाई चाहिँ जुन कल्पना गर्नुभएको थियो, त्यो कल्पनाको रूपमा टिकापुर नगरपालिका अगाडि बढोस्, हामी यो चाहन्छौँ। टिकापुर नगरपालिकाले गरेको यो अभियान अर्थात् गुलाब सिटी बनाउनका लागि टिकापुर सरसफाइदेखि लिएर हरेक कुरामा ध्यान दिने भनिएको छ। तपाईँको स्वास्थ्यको क्षेत्रबाट हेर्नुपर्दा यो कतिको उपयुक्त होला र योलाई चाहिँ निरन्तरता दिनका लागि तपाईँको सुझाव के छ?
एकदमै राम्रो देखिन्छ। स्वास्थ्यको दृष्टिकोणले पनि एउटा सौन्दर्यपूर्ण ठाउँको रूपमा देखिनेछ। पक्कै पनि यो गुलाबको सिटीको अवधारणाले गर्दा एउटा मनोरम दृश्य देखिनेछ। पक्कै पनि यो मनोरम दृश्य, सौन्दर्यपूर्ण दृश्यले मान्छेमा एउटा सकारात्मक एउटा भाव पनि आउने होइन, त्यो कुराले पनि एउटा राम्रो देखिन्छ, एउटा सौन्दर्यताको हिसाबले पनि म त्यही भन्न चाहेँ। धन्यवाद।
सरसफाइ यो हाम्रो कार्यक्रममा लागिरहेका छौँ र आगामी दिनहरूमा हामी चाहिँ सम्पूर्ण नगरवासीज्यूहरूलाई चाहिँ यो जुन यो हामीले बगैँचाको सहर यो हराभरा टिकापुरलाई राख्ने जुन परिकल्पना छ, यो परिकल्पनामा चाहिँ सम्पूर्ण नगरवासीहरूलाई साथ आगामी दिनहरूमा साथ दिनुहुनेछ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। र आज चाहिँ हामीले यो कार्यक्रमलाई चाहिँ सुरुवात आज हामी आफ्नै नगरपालिकाको परिसरमा चाहिँ आज यो कार्यक्रम हामी सुरुवात गर्न गइरहेका छौँ।
टिकापुर नगरपालिकाले पछिल्लो चरण गरेको यो अभियानलाई तपाईँको पोइन्ट अफ भ्यूबाट के धारणा राख्नुहुन्छ?
होइन, विश्वमा विभिन्न सहरहरूका आफ्ना आफ्ना विशेषता छन्। टिकापुरलाई चाहिँ रोजको सिटी बनाउने भन्ने अभियान हो, राम्रै हो। यसलाई चाहिँ सबै मिलेर सफल पार्नुपर्छ। हरेक नागरिकको दायित्व, नगरवासीको दायित्व रहन्छ। अगुवाई र स्वाभाविक रूपमा स्थानीय सरकारले लिन्छ, त्यसको लागि अब मेयर साहबले अगुवाई लिनुभएको छ, यसलाई चाहिँ सफल बनाउनुपर्छ।
यो आज पहिलो दिन छ, यसै अनुसारको निरन्तरता हुने हो भने त केही न केही कायापलट होला जस्तो पनि छ। त्यो निरन्तरता हुनेमा कतिको विश्वास गर्नुहुन्छ?
निरन्तरता अब आज मेयर साहबले पनि शुभारम्भ गर्दै आफ्नो धारणा राख्ने क्रममा चाहिँ हरेक शुक्रबार चाहिँ विभिन्न क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ आह्वान गर्ने, सबै नागरिकलाई आह्वान गर्ने र हप्ताको एक दिन श्रम दिनको रूपमा लिने भन्ने अभियानको रूपमा चाहिँ बताउनु भएको छ। त्यसरी जाँदाखेरि पक्कै पनि नागरिकहरूले पनि, नगरवासीहरूले पनि साथ सहयोग दिनुहुन्छ भन्ने विश्वास छ र निरन्तरता पनि पाउँछ भन्नेमा विश्वास छ।
धारणा हो टिकापुर नगरपालिका विकासको बाटोतिर, टिकापुर नगरपालिका विकास सँगसँगै यहाँको सुन्दर पक्षहरूलाई चाहिँ अगाडि बढाओस् भन्ने हाम्रो शुभकामनासहित आजको भिडियोमा अहिलेसम्म क्यामेरामा साथ दिने हेमन्त साई लगायत म गेरा सिमखडा र हाम्रो टिम इन्टायर टिम आजको लागि बिदा चाहन्छ। हवस् त नमस्कार, तपाईँको बाँकी पल शुभ रहोस्।